रबि लामिछानेको घोषणा, केपी शर्मा ओलीको कालो कर्तुत बाहिरियो। चुनाव भाड्नको लागि दुर्गा प्रसाईसँग केपी ओली मिलेर ठूलो चलखेल गर्दै बालेन शाहको घरमा चोरी गर्ने 3 जना पक्राउ, गम्भीर सामान बरामद भए। बैतडीमा इभी हाइस दुर्घटना हुँदा चालकको मृत्यु, आखिर के भएको रहेछ? आउनुहोस् दर्शकवृन्द, विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। रबि लामिछानेले गम्भीर घोषणा गरेका छन्। ओलीका काला कर्तुत बाहिर लिएका छन्, बाहिर पर्दाफास भएका छन्। चुनाव भाड्नको लागि दुर्गा प्रसाईसँग ओलीले गोप्य भेटघाट गरेर विभिन्न ठुला चलखेल गरिरहेका छन्। यो विषयमा विभिन्न तरिकाले के के चलखेल गरिरहेका छन् भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी प्रस्तुत गर्नेछौँ भने यो सँगै बालेन शाहको घरमा केही दिन अगाडि चोरी भएको थियो। चोरी गर्ने 3 जना चोरहरू पक्राउ भएका छन्। यस विषयमा पनि विशेष जानकारी प्रस्तुत गर्नेछौँ। के के चोरी भएको रहेछ भन्ने कुरा पनि खुलाउनेछौँ दर्शकवृन्द। यो सँगै बैतडीमा इभी हाइस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। आखिर थप अपडेट के हो र रेशम चौधरीको पनि सर्वोच्च अदालतले विशेष खुलासा गरेको छ। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। रबि लामिछानेले आज गम्भीर अभिव्यक्ति घोषणा गरेका छन्। रबि लामिछाने घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि गम्भीर घोषणा गरेका छन्, गम्भीर अभिव्यक्ति दिएका छन्। यो सबै केपी शर्मा ओलीलाई लक्षित गरेर रविले विभिन्न ओलीका काला कर्तुत पनि खुलाएका छन्। केपी शर्मा ओलीले यसभन्दा अगाडि शक्ति देखाएको थियो। यदि कसैले पनि चुनावका बेला र काहीँ कतै सरकारमा हुँदा, सत्तामा हुँदा शक्ति प्रदर्शन गर्छ र शक्ति देखाउँछ भने त्यसलाई लखेड्न, त्यसले पाउने भनेकै हेलिकप्टर उपहार हो र त्यही उपहार पनि पछि अब सिंहदरबारमा नफर्किने गरी त्यही उपहारलाई अब बन्दा गर्नुपर्छ भन्दै ओलीलाई लक्षित गर्दै उनले भनेका छन्, हामी हाउको भरमा आएका होइनौँ, हाम्रो राजनीतिक परिपक्व राजनीति गरेका छौँ, हामी आएका होइनौँ, हामी उखान टुक्के होइनौँ भन्दै ओलीलाई नै व्यङ्ग्य लाएका छन् र ओलीको कालो कर्तुत पनि खुलाएका छन्। ओलीले चुनाव सार्नको लागि भित्रभित्रै षड्यन्त्र गरिरहेका छन्। सक्छौ भने मतपत्रबाट मत परिणाम लिएर जित र जनताले जितायो भने तपाईँ सत्तामा जानुहोस्, तर शक्ति देखाउने, आफ्नो धाकधम्की देखाउने, चुनाव भाड्ने कुरा चाहिँ नगर्नुहोस् भन्दै रबि लामिछानेले भनेका छन्। यो सँगै दर्शकवृन्द, बालेन शाहको घरमा केही दिन अगाडि चोरी भएको थियो। चोरी भएका 3 जना चोरलाई अहिले भने पक्राउ गरेको छ। बालेनको घरमा चोरले ल्यापटप, चार्जर र भिडियो रिकर्डर जस्तो सामग्री चोरले चोरेर लगेको थियो भने जेनजी आन्दोलनका दिन 24 गते नक्खो कारागारबाट भागेका कैदीहरू नै 3 जना नै बालेनको घरमा चोरी गर्न पुगेका रहेछन् 3 जना र आज प्रहरीले भने तिनीहरूलाई पक्राउ गरिसकेको छ। चोरी गर्नेमा बालाजुका 42 वर्षका मनिष राजवाहक, काठमाडौँ गरिगाउँ बस्ने 46 वर्षका खिम बहादुर खड्का र डोटीको दिपायल घर भई धादिङ बस्ने 45 वर्षीय सञ्जय श्रेष्ठ 3 जना बालेनको घरमा यति नै चोर्न गएको रहेछ भन्ने कुरा खुल्नमा आएको छ। र प्रहरीहरूले बालेनको घरबाट चोरिएको टुटी भन्ने पनि थियो। अन्य विशेष अनुसन्धान गर्न अझ बाँकी नै छ, तर ल्यापटप, चार्जर र भिडियो रिकर्डर जस्तो गम्भीर सामग्री अहिले बरामद गरिसकेको छ भने थप अनुसन्धान भइरहेको छ। ओलीको कालो कर्तुत यति बेला बाहिरिएको छ। दुर्गा प्रसाईको कालो कर्तुत बाहिरिएको छ। केपी शर्मा ओलीको कालो कर्तुत बाहिरिएको छ। केपी शर्मा ओली र दुर्गा प्रसाई मिलेर गोप्य भेटघाट गरेर चुनावलाई भाड्नको लागि फागुन 21 गते चुनाव नहुन दिनको लागि गोप्य भेटघाट गरेर योजना बनाइरहेको भन्ने खुलासा आएको छ। र ओली र दुर्गा प्रसाईले भित्रभित्रै चुनाव भाड्ने आन्दोलन गर्ने योजना बनाएको खुल्लामा आएको छ। दर्शक, त्यही अभियोगमा ओलीलाई भेटेर चुनाव भाड्ने अभियोगमा दुर्गा प्रसाईले केही दिन अगाडि पक्राउ गरेको थियो र आज पक्राउ गरेर पनि आज दुर्गा प्रसाई सबकुशल रिहाई भएका छन्। दुर्गा प्रसाईले छोडेको छ। राप्रपाका राजेन्द्र लिङ्गदेनले विज्ञप्ति निकाल्दै दुर्गा प्रसाईले सबकुशल छोड्नुहोस् है, भनेको छ र त्यसपछि भनेकै केही समयमा पछि दुर्गा प्रसाई छुटेका छन्। केपी शर्मा ओलीसँग रातारात भेटघाट गरेर दुर्गा प्रसाईले चुनाव भाड्नको लागि ठुलो चलखेल गरिरहेको र ओलीले पनि ठुलो चलखेल गरिरहेको स्पष्ट देखिएको छ। अनुसन्धानमा त्यही निस्केको छ। अहिले दुर्गा प्रसाईले भनिरहेका छन् कि दुर्गा प्रसाईले हामी अब देशको लागि जोसँग पनि मिल्न तयार छौँ, ओलीलाई यदि मिल्ने केही काम पर्यो भने हामी मिल्छौँ भनेर पनि दुर्गा प्रसाईले भनिसकेका छन्। यो सँगै दर्शकवृन्द, रेशम चौधरीलाई कैलालीको एकबाट उम्मेदवारी नपाउने सर्वोच्च अदालतले आदेश दिएको छ। आज सर्वोच्च अदालतले आदेश दिँदै रेशम चौधरीले कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी जुन दिएको थियो त्यो उम्मेदवारी नपाउने घोषणा गरेको छ सर्वोच्च अदालतले। यो सँगै दर्शकवृन्द, बैतडीमा इभी हाइस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। दोगडा केदार गाउँपालिका 3 खोस्लेकबाट काला गाउँतर्फ जाँदै गरेको सुप्र 02001 न ज 0624 नम्बरको गाडी सडकभन्दा 200 मिटर तल खसेको छ र चालक मदन ठगुन्नाको उपचारका क्रममा डडेलधुरामा मृत्यु भएको छ भने सवार चालक र कुनै पनि सवारी थिएन, ड्राइभर चालक मात्र त्यो इभी हाइसमा थिए र इभी हाइस दोगडा गाउँपालिका खोस्लेकबाट काला गाउँ लग्दै थिए र काला गाउँ लग्दै क्रममा 200 मिटर सडकबाट तल खसेर दुर्घटना भएको र चालक मदन ठगुन्नाको डडेलधुरा जिल्ला अस्पतालमा उपचार भइरहँदाखेरि उनको मृत्यु भएको खुल्नमा आएको छ। सवारी थिएनन्, उनलाई शोक शान्तिको कामना गर्न चाहन्छु। यति बेला देशमा राजनीति चलिरहेको छ। पछिल्लो समय राजनीतिक माहौल तातिरहेको छ, गरमा गरम नै छ। अहिले आज केपी शर्मा ओलीको झापाको सम्पर्क कार्यालयमा बालेन शाह अगाडि पुगेर सम्पर्क कार्यालयकै गेटमा ढोकामा नै पाइला टेकेर त्यहाँमा हात मिलाएर सबैसँग बालेनको क्रेज पनि केपी ओलीको सम्पर्क कार्यालयभन्दा अगाडि बालेनको क्रेज मजाले देखिएको छ। आजको विशेष खबर हामी यहीँ अन्त्य गर्छौँ। आजको विशेष खुलासा र सी पार्टी खुलासा यति नै। हामी भोलि सी पार्टी खुलासा लिएर आउनेछौँ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।